ल 20वटा मरेछ यार। कतिवटा भनेपछि दुईवटा। ल नेमारको जर्सी है, नेमारको फ्यान। न्वाङ्गी माङसुकमा चाहिँ यस्तो डल्लै कुखुरा पोले यत्रो बोटमा नि यस्तो फलिरहेको चाहिँ आँप साथीहरू। Hello everyone, back to back my YouTube channel. अब तपाईँहरू पनि सन्चै होला, सो म पनि सन्चै छु। सो आज पनि म तपाईँहरूको लागि न्यू भिडियो लिएर आएको छु साथीहरू होइन। सो मेरो भिडियो चाहिँ तपाईँहरूले थम्बनेल टाइटलबाट पनि गेस गरिसक्नुभयो होला होइन। सो धेरै लङ टाइम पछाडि म भ्लग बनाइरहेको छु, किनभने त्यही हो टाइम र कन्टेन्ट नभएको हुनाले चाहिँ धेरै लङ टाइम पछाडि नै म भ्लग बनाइरहेको छु साथीहरू होइन। त्यही हो। अनि अरू भ्लगहरू चाहिँ त्यही हो, अलिक डिफ्रेन्ट छ आजको भ्लग चाहिँ, किनभने अरू भ्लग चाहिँ मैले त्यही हो ट्रबल प्लस त्यस्तै हान्ने थोरै भ्लग हालिरहेको थिएँ होइन, त्यो धेरै पनि होइन। सो आजको भ्लग चाहिँ मेरो अलिक स्वयं जीवनयापनमा होइन, हाल के गरिरहेको छु त्यो भ्लग मैले जोडेर आजको मैले भ्लग बनाइरहेको छु। सो त्यही हो साथीहरू होइन, मैले चाहिँ अहिले चाहिँ त्यही फार्ममा थोरै बोइलर पालिरहेको छु होइन, त्यही जोडेर तपाईँहरू भ्लगमा देखाउनेवाला छु। आजको मेरो भ्लग चाहिँ त्यो छ साथीहरू होइन। सो अहिले चाहिँ म ठ्याक्कै धनकुटाको बाल मन्दिरमा बस्छु होइन। सो म अहिले चाहिँ घरमै छु, हेर्न सक्नुहुन्छ। अनि फार्म चाहिँ यो नजिकै छैन, किनभने फार्म चाहिँ यहाँदेखि बाइकदेखि ठ्याक्कै 10-15 मिनट जति लाग्छ साथीहरू होइन। त्यहाँ पुगेर चाहिँ तपाईँहरूसँग मैले त्यहाँको भ्लग चाहिँ देखाउनेवाला छु होइन। त्यहाँको फार्म, कुखुराहरू, बोइलरहरू सबै त्यहाँको डिटेल कुराहरू चाहिँ त्यहाँको तपाईँहरूलाई अपडेट गराउने छु। सो अहिले चाहिँ म यता रुममै बसेको हुनाले चाहिँ रुमदेखि नै मैले भ्लग चाहिँ आज स्टार्ट गरेको छु साथीहरू, त्यही हो होइन। अनि उता पुगेर चाहिँ तपाईँहरूसँग भेटेर होइन, सो त्यहाँको डिटेल त्यहाँ के कस्तोहरू सबै त्यहाँ तपाईँहरूलाई मैले अपडेट दिनेवाला छु। त्यस्तो त्यही हो साथीहरू होइन। अब चाहिँ म यहाँदेखि बाइकदेखि जानुपर्ने हुन्छ, त्यही 10-15 मिनट लाग्छ, त्यो अघि पनि मैले तपाईँहरूलाई भनिसकेँ। सो त्यही हो, त्यहीँ गएर भेट्नेवाला छु। ल म चाहिँ अहिले टक्क होइन आइपुगिसकेँ होइन फार्म नजिकै। सो बाटो चाहिँ यता छ होइन, म यहाँदेखि आएको र धनकुटा बजार चाहिँ उता आएको छ, यता पर यता सल्लेरी देख्नुहुन्छ नि यो सल्लाह, सो त्योपट्टि। अनि मैले चाहिँ गाडी यहाँ छोडेको छु होइन, फार्म नजिकै आइसकेँ। यी फार्म यही हो, यही मुनिको एकछिन म तपाईँहरूलाई भन्ने छु यो मुनि। अनि यहाँ राखेको छ मल, यो सुलीको मल है साथीहरू होइन। अनि बेलारा भनेको चाहिँ यता पारी देख्नुहुनेछ नि, सो यो डाँडा यो चाहिँ बेलारा हो। बेलारा बजार यहाँदेखि खासै राम्रो नदेखिने रहेछ। यता यस्तो यतापट्टि कहाँ छिन्ताङ, खोकु छिन्ताङ पनि यतै पर्छ है साथीहरू। अनि यहाँ तल चाहिँ टक्क धरान जाने बाटो चाहिँ यही हो। सो तपाईँहरूले देखिराख्नुभयो होला, त्यस्तो छ है साथीहरू। म चाहिँ नजिक आइपुगिसकेँ होइन फार्ममा। यहाँ चाहिँ हल्का हामीले सफा गर्दैछौँ होइन बाटो, किनभने यहाँ चाहिँ झाडी छ, किनभने यस्तो अलिक यो अस्ति चाहिँ अलिक सानो चाहिँ अलिक काट्न अलिक सजिलो नभएको हुनाले चाहिँ हामीले चाहिँ यसरी अलिक यतिको झारलाई चाहिँ अलिक स्लिम बनाउन सकिन्छ होइन, त्यही भएर यो राखेको साथीहरू। त्यो नराम्रो नसोचिदिनु होला होइन, जङ्गलै छ अहिले, यो फार्न बाँकी छ होइन, त्यो टाइम नमिलेर मात्र हो। अनि यहाँ रहेको छ यो चाहिँ सानो बच्चा हुर्काउने सानो सानो यहाँ खोर छ होइन, यत्रो छ होइन। यो चाहिँ बच्चा हुर्काउनको लागि हो। यहाँ चाहिँ पहिलाको यो तल यो चाहिँ धेरै अगाडिको लटको कुखुराहरू चाहिँ यहाँ राखेको थियौँ हामीले चाहिँ। यहाँ एउटा रहेको छ फर्म होइन, सानो खोर, यो चाहिँ बच्चा हुर्काउने मात्रै साथीहरू। अनि यहाँ माथि एउटा रहेको छ। अहिले बच्चा चाहिँ अब तत्कालै हाल्नु परे पनि हाल्ने चाहिँ यहाँ सबै व्यवस्थापन मिलाउन सकिन्छ होइन अहिले, किनभने अहिले बच्चा चाहिँ नभएको हुनाले चाहिँ भनेको टाइममा चाहिँ डिलरबाट चाहिँ अलिक नआएको हुनाले चाहिँ अहिले हामी चाहिँ यहाँ त्यत्तिकै यहाँ खाली भइरहेको छ बच्चाको लागि चाहिँ। यो चाहिँ सानो, यो चाहिँ पहिला साथीहरू के थियो भनेदेखि यो चाहिँ पहिला घरै थियो होइन, घरदेखि चाहिँ थोरै मर्मत गरेर होइन अनि यता बच्चा हुर्काउने हुन्छ कि भनेर थोरै थोरै खोरको रूपमा परिणत गरेर हामीले बनाएको होइन। सो हेर्न सक्नुहुन्छ। खासै यो फर्ममा चाहिँ, यो सानो फर्ममा चाहिँ अलिकति भेन्टिलेसन मिलाउन चाहिँ सकिँदैन, किनभने यहाँ अब अलिक छैन नि त ठाउँै, यता नै हेर्न सक्नुहुन्छ पहिला घर हो त्यही हो होइन साथीहरू। अनि यहाँ चाहिँ सानो छ, यस्तो रहेको चाहिँ यो बच्चा हुर्काउने हो। यो बच्चा हुर्काउने चाहिँ त्यो समथिङ कति भनेको सेकेन्ड भ्याक्सिन त्यो 14 दिनसम्म भन्दा माथि राख्यो भने चाहिँ कुखुराहरू खासै धेरै नै बिग्रिने सम्भावना छ, किनभने बिग्रेको पनि छ होइन। त्यो अर्को खोर तल छ, त्यो तपाईँहरूलाई म अहिले फेरि देखाउनेवाला छु। यो चाहिँ बच्चा हुर्काउने मात्र हो होइन, किनभने स्टेप स्टेप हाल्नको लागि चाहिँ यो हामीले बनाएको हो। सो अलिअलि काम अब यो फोकटमा यो चाहिँ बसिरहेको थियो के यो घर चाहिँ, अनि त्यही भएर चाहिँ हामीले चाहिँ थोरै मर्मत गरेर बच्चा यहाँ हुर्काउने अनि तल चाहिँ ठुलो हाल्ने भनेर स्टेप स्टेप गऱ्यो भने चाहिँ अलिक सजिलो र सहज र छिटो पैसा कमाउनेको चाहिँ त्यही भएर चाहिँ कमाउन सकिन्छ भनेर चाहिँ हामीले यहाँ बनाएको त्यही हो साथीहरू होइन। अनि सर्वप्रथम त तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, सो यो चाहिँ मेरो जग्गा चाहिँ फर्मको चाहिँ निजी जग्गा होइन, किनभने यो चाहिँ मेरो जेठी फुपू सासू, जेठी फुपूको चाहिँ, ए सरी, फुपू सासूको चाहिँ मेरो जग्गा हो होइन। त्यही हो, उहाँ चाहिँ अहिले कोरियामा हुनुहुन्छ। उहाँले गर्दा नै अहिले यहाँ यत्रो अवसर प्लेटफर्म मैले पाएको छु होइन। यहाँ धनकुटामा आएर होइन, त्यही बोइलर फार्ममा त्यही बोइलर पाल्न पाएको छु होइन, व्यवसाय गर्नको लागि। सो उहाँ चाहिँ अहिले उता बाहिर हुनुहुन्छ कोरियामा, त्यो मैले भनिसकेँ। अनि धेरै प्लेटफर्म पाएको हुनाले चाहिँ अहिले धेरै उहाँले चाहिँ गुण लाउनु भएको छ। सो त्यो वर्णन गरेर सक्दै नै छैन होइन, किनभने उहाँको कारणले नै अहिले यहाँ मैले फार्ममा कुखुरा पाल्न पनि पाएको छु। किनभने यतिको पाल्नको लागि चाहिँ अब धेरै जग्गाहरू अब लिएर चाहिँ पाल्नुपर्ने हुन्छ, किनभने लगानी धेरै गएको पनि हुन्छ साथीहरू होइन। कतिपय साथीहरूको चाहिँ मैले भिडियो मार्फत र सुनेको पनि छ, किनभने यो जिरोदेखि यहाँ चाहिँ फार्म गर्नको लागि चाहिँ किनभने अब खोरहरू बनाउनु पर्ने हुन्छ होइन, खोरहरू व्यवस्था अगाडि बनाउनु पर्ने हुन्छ, त्यसको लागि लगानी धेरै जान्छ होइन। सो यहाँ चाहिँ अब फुपूले नै अगाडि नै सबै बनाइसक्नु भएको थियो होइन खोरहरू चाहिँ। सो अनि त्यही हुनाले चाहिँ अनि उहाँले यहीँ पाल्नुहुन्थ्यो र उहाँ यहाँ पाल्दै पाल्दै उहाँले चाहिँ नाम निकालेर बाहिर जानुभएको हो कोरियामा। अनि त्यसपछि चाहिँ हामीले यहाँ विश्वास साथ उहाँले छोड्नु भएको छ होइन। अनि त्यही भएर उहाँले गर्दा चाहिँ अहिले हामीले धेरै धेरै नै सहज भइरहेछ, किनभने अब यो जिरोदेखि हामीले चाहिँ यहाँ लगानी लाउनु परेको भए अहिले धेरै नै लगानी 10-12 लाखभन्दा माथि जान्थ्यो होइन लगानी। अनि त्यो उठाउनलाई नि गाह्रो हुन्थ्यो। यहाँ चाहिँ अब उहाँले सबै बनाइराख्नु भएको छ, प्लस त्यही आफूले अब डिपोजिट हाल्नलाई मात्र त्यति मात्र हो कि आफूले गर्ने लगानी चाहिँ त्यही मात्र हामीले गरिरहेको छौँ। प्लस यताउता भाँडाकुँडा सानोतिनो अलिअलि फुटेको अनि पनि सबै यहाँ फुटेपछि मात्र हामीले किनेको थियौँ, अनि अगाडि नै उहाँले किनिसक्नु भएको थियो। सो त्यही भएर धेरै सहज भएको छ क्या है साथीहरू। अनि उहाँलाई चाहिँ वर्णन गरेर सक्दै नै छैन, मैले भनिसकेँ होइन, किनभने उहाँ ठुलो सोच र ठुलो मन करी हुनुहुन्छ उहाँ फुपू चाहिँ। अनि उहाँले यदि यो भिडियो हेर्नुहुन्छ भने चाहिँ हजुरलाई माया छ, रेस्पेक्ट छ, अनि धेरै सम्झना छ होइन। सधैँभर खुसी रहनु होइन, किनभने सोचेको कुराहरू सबै पुरा हुनु तपाईँको होइन। अब तपाईँको गुण त मैले तिर्न नसकुला होइन, त्यही भन्न चाहन्छु। धेरै मिस छ होइन, अब तपाईँको आँटेको कुराहरू सबै पुरा होस् होइन, स्वस्थ रहनु जिन्दगीभर होइन, हाँसी खुसी जिन्दगी बिताउनुहोस्, त्यही भन्न चाहन्छु। अनि लाइफमा कहिले त्यस्तो दुःख नआओस् तपाईँको होइन, सधैँ खुसी सुख शान्ति मिलोस् तपाईँको जीवनमा होइन, त्यही भन्न चाहन्छु साथीहरू होइन। किनभने म चाहिँ धेरै भाग्यमानी नै ठान्छु आफूले आफूलाई, किनभने यत्रो फुपूले गर्दा प्लेटफर्म पाएको छु नि त मैले साथीहरू। किन पैसा कमाउनु मात्रै ठुलो कुरा होइन, किनभने आफूले जुन कामहरू चाहिँ अब गरिएको छ होइन, बोइलर पाल्न चाहिँ अब अलिकति अनुभव त छ नि त मसँग। अब चाहिँ त्योभन्दा अगाडि त मलाई कसरी अनुभव थिएन, म कहाँ हुन्थेँ के हुन्थ्यो मलाई थाहै थिएन, किनभने बोइलर फार्ममा होइन काम गर्न पाएँ अनि अनुभवहरू धेरै लिएँ होइन। किनभने अब यो पछि पछि जिन्दगीभर अब यो कामहरू पनि त फेरि गर्न सकिन्छ नि त मैले अरू ठाउँ होइन। सो त्यही भएर चाहिँ उहाँले गर्दा चाहिँ धेरै नै सहज र धेरै फाइदा नै भएको छ होइन, पैसा नकमाए पनि। सो अनुभव चाहिँ धेरै नै बटुलेको छु, किनभने यस्तो गर्दा उस्तो हुन्छ भन्ने फार्ममा अब त्यही काम गर्दा गर्दै आफू नै जानिन्छ होइन साथीहरू, त्यही भन्छु होइन। अब पढेर मात्रै होइन भोगेर पनि जानिन्छ भन्ने कुरा चाहिँ त्यही रहेछ होइन। आफूले कति भोग्यो होइन, किनभने आफूले भोग्दै भोग्दै त गर्दा सिक्दै त जाने हो साथीहरू, त्यही भन्न चाहन्छु। अनि अब त्यही हो, म धेरै नै भाग्यमानी ठान्छु साथीहरू। यस्तो कोही कोही यतिको भाग्यमानी हुँदैन है साथीहरू म जस्तो चाहिँ, किनभने धेरै अवसर पाएको छु नि त, किनभने धनकुटा बसेर पनि यहाँ फार्ममा काम गर्नु पाउँदा चाहिँ मलाई धेरै धेरै नै खुसी छ। अनि फुपूलाई धेरै धेरै सम्झना छ, सधैँ खुसी रहनु, शान्ति रहनु, त्यही भन्न चाहन्छु। अब चाहिँ म तपाईँहरूलाई तल्लो खोरमा देखाउँछु होइन, तल्लो खोर पनि दुईवटा छ यहाँ, प्लस यहाँ पनि दुईवटा छ होइन। अनि यो खोर चाहिँ खास तपाईँहरूलाई भन्न बिर्सेछु। अनि यो तल्लोको यो यहाँ दुईवटा खोर छ होइन, यो दुइटै खोर चाहिँ मेरो होइन, यो माथिल्लो खोर चाहिँ मेरो हो र तल्लोको दिदीको हो। तल पनि दुईवटा खोर छ होइन, तल त्यो देखाउनेवाला छु। र त्यहाँ पनि दुईवटा खोर छ, एउटा एउटा खोर हो त्यहाँ पनि साथीहरू होइन। सो अनि यसमा चाहिँ अब बच्चा हुर्काउने त्यो तपाईँहरूलाई अघि नै मैले भनिसकेँ। सो अब तपाईँहरूले म तल्लोको खोरमा भिजिट गराउने छु। अनि यहाँ चाहिँ भर्खर फाँट्दैछौँ है साथीहरू, अहिले जङ्गलै छ होइन, त्यो नराम्रो नसोचिदिनु होला। के छ केटा हो?
यहाँ चाहिँ अब विद्यार्थीहरू छुट्टी भएको कति क्लासमा पढ्छ हौ? फोर। अर्को भाइ नाम के हो? नाम? ए 4 पनि बजिसकेको छ साथीहरू होइन। अब मेरो पनि काम अब धमधमी हुन्छ, कुखुराको नभए पनि अरू कामहरू हुन्छ, त्यो तपाईँहरूलाई देखाउनेवाला छु। यस्तो झोडी चाहिँ अहिले बाटो चाहिँ त्यो तपाईँहरूले यहाँ झोडीदेखि मैले लिएको जानी जानी भन्नु होला नि। सो यहाँ काँक्रा हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यो हाँगैपछि फल्ने काँक्रा यो चाहिँ साथीहरू, तपाईँहरूले देख्नु भएको छ छैन होइन। सो यो चाहिँ कति एक दुई फुट, एक दुई फुटमै यहाँ फल्न थाल्ने रहेछ होइन। तर हाँगैपछि यो लाग्छ क्या, यसको झ्याङ चाहिँ ठुलो हुँदैन साथीहरू होइन, अरू जस्तो होइन। यहाँ चाहिँ अब यति ठुलो झ्याङ छ नि, यदि यो बिरुवा चाहिँ यत्रो झ्याङ भएको भए चाहिँ यहाँ कति फल्थ्यो अरे त्यस्तो काँक्रा, सोच्नु होला नि। तर झ्याङ गिँदैन क्या बढी साथीहरू, त्यही छ। तर खासै मिठो छैन यो चाहिँ, अब लोकल हो। अनि यो चाहिँ ठुलो झ्याङ हुन्छ होइन, बिस्तारै फुल्छ बिस्तारै फल्ने हो। अनि यस्तो रहेको छ काँक्राहरू चाहिँ, लामो लामो छ होइन। अस्ति टन्नै थियो होइन, हामीले खाइसक्यौँ। यस्तो चाहिँ साथीहरू। अनि यहाँ चाहिँ रहेको छ सानो बोट छ यहाँ, आँपको बोट होइन। यस्तो सानोमा नि यो फलिरहेछ, यत्तिको यत्रो बोटमा नि यस्तो फलिरहेछ आँप साथीहरू। यहाँ माथि सबै यिनीहरू चाहिँ अब एभोकाडोको बोट चाहिँ बढी छ होइन, प्लस आँपको बोट यहाँ एउटा सानो छ, अनि माथि एउटा छ, त्यहाँ नि फलिरहेछ। अनि ऊ माथिको चाहिँ माथि चाहिँ उयो के भन्छ त्यो भोगटेको आँप पनि फल एक बोट पनि छ है। यत्रो यो यस्तै होला होइन साथीहरू, यत्रोमै फल्दैन यसको, यत्रै होला सायद बिरुवा नै। झोडी छ है, झोडी छ। यो चाहिँ अदुवा रहेको छ यहाँ चाहिँ होइन। यी यहाँ हेर्नु सक्नुहुन्छ है, एभोकाडो भर्खर फल फल्न थालेछ। सो फलिरहेछ है एभोकाडो चाहिँ, हेर्न सक्नुहुन्छ है, थोरै थोरै फलिरहेछ होइन। तिम्रो मनमा। अब चाहिँ म ठुलो खोरमा आइपुगिसकेँ होइन। यहाँ चाहिँ अब कुखुराहरू चाहिँ ठ्याक्कै अहिले 35 दिनको कुखुराहरू छ साथीहरू होइन, तर बिग्रिरहेको छ, त्यो तपाईँहरूलाई म देखाउनेवाला छु। अगाडि चाहिँ म यो चाबी ल्याउनु पर्ने हुन्छ। ए चाबी चाहिँ यहाँ होइन, यसमा पो छ त यार, चाबी त यहाँ छ नि। चाबी चाहिँ साथीहरू मैले होइन अलिक ठाउँमा होइन, अपोजिट ठाउँमै राख्छु, किनभने अब हामी यहाँ बेलुकी बसिँदैन होइन, किनभने यो फार्म चाहिँ अलिक एकान्तै एकान्तै छ होइन। यता पर एउटा स्कुल छ, अनि घर यता पर छ, अनि एउटा मासतिर छ, अलिक फरकै छ। ए यो चाहिँ हाम्रो फुपूको बालकुमारी राई, यो चाहिँ दर्तावाला नै हो फार्म, पहिल्यैदेखि हाम्रो फुपूको हो। अनि यता नि मल राखेको छ, अब यहाँ खोल्नेवाला चाहिँ साथी। यो 35 दिनको कुखुरा भइसक्यो होइन साथीहरू, तर लास्टै प्रेसर भइसक्यो मलाई चाहिँ, किनभने यहाँ अलिकति घ्यार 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 कराउने चाहिँ रोग लगाइसकेछ होइन। के भन्छ यसको, यहाँ भेन्टिलेसन मिलाउनु नसकिएको होइन, किनभने माथि चाहिँ अलिकति हामीले चाहिँ धेरै लङ टाइम माथि राखेको हुनाले चाहिँ यहाँ घ्यार घ्यार बढी कराएको, किनभने माथि भेन्टिलेसन चाहिँ मिलाउन अलिक मिलाउने ठाउँै पनि थिएन साथीहरू होइन। अनि त्यही भएको हुनाले चाहिँ यहाँ घ्यार घ्यार लागेको हो, त्यही भएर। ल म तपाईँहरूलाई कुखुरा देखाउनेवाला छु, हेर्नुहोस्। ठ्याक्कै 35 दिन भयो होइन, पुरा घ्यार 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 कराइरहेछ होइन, किनभने यसले नियन्त्रण गर्नु नै सकिनँ होइन, किनभने यहाँ भेन्टिलेसन मिलाउनु पर्ने सबै मैले खोलिदिइसकेँ होइन, बाहिरको प्लास्टिकहरू। योभन्दा उपरान्त छैन, किनभने हामीले अहिले बर्खाको टाइम हो, किनभने बेलुकी पनि लाउँदैनौँ र बिहान पनि लाउँदैनौँ। सो यो भनेको बिग्रेको चाहिँ हाम्रो अलिकति बच्चामा माथि लङ टाइम राख्नु परेको हुनाले, किनभने माथि चाहिँ 20, 21, 22, 25 दिनसम्म राख्नु पऱ्यो, किनभने तलको कुखुरा उठेको थिएन साथीहरू होइन। त्यही भएको हुनाले चाहिँ अलिक कुखुरा बढेको हो कि नबढेको यो साथीहरू होइन, प्लिज कतिपय साथीहरू चाहिँ साथीहरूले चाहिँ अब यो फार्ममै काम गर्नु अनुभवी व्यक्तिहरूले चाहिँ यदि मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ प्लिज यो घ्यारघ्यारे रोगबाट कसरी नियन्त्रणमा ल्याउने होइन, र प्लस 35 दिनको कुखुरा यति नै हो कि कस्तो भनेर चाहिँ कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब यसमा कति मरेको छ होइन, त्यो तपाईँहरूलाई देखाउनेवाला छु। यता हेर्न सक्नुहुन्छ, यो चाहिँ अघि बिहान दुईवटा मरेको थियो, अनि हिजो दुईवटा, यहाँ चारवटा छ, अनि यता पनि एउटा छ। कुखुरा त कति कति हो साथीहरू मर्ने त। ल अब यहाँ हेरौँ है साथी, ल 20वटा मरेछ यार भन्ने दिनहरू पनि आउँछ साथीहरू, र भनेको पनि गएको पनि छ यस्तो दिनहरू, किनभने एक दिनमा 25वटा 30वटासम्म मैले टिपेको छु है साथीहरू। मऱ्यो भने यस्तो मर्न थाल्छ कि साथीहरू होइन, पुरै प्रेसरै हुन्छ, किनभने अब तनावै बढाइदिन्छ क्या, किनभने अब यसको लगानी धेरै गइसकेको हुन्छ नि त, सो त्यही भएर है। ल यहाँ मरेछ यार एउटा। यस्तो भयो भने के गर्ने यार, तनाव हुँदैन साथीहरू मेरो जिन्दगी नि। यहाँ एउटा मरेछ, अघि बिहानै तिनवटा मरिरहेको थियो होइन, बोइलर त्यसै भनेको होइन रहेछ साथीहरू। ल यस्तो तनाव हुँदैन साथीहरू यसरी मऱ्यो भने। यहाँ हेर्नुहोस् त, यहाँ एउटा मरिसकेछ, अब कतिवटा मऱ्यो। अब यस्तो प्रेसर हुन्छ नि साथीहरू। अनि बिहान अब रुमदेखि आउनुपर्ने हुन्छ साथीहरू होइन, बिहान आयो भने चाहिँ अनि यस्तो यो अब ढोका खोलेर आउनुपर्ने हुन्छ, कति मऱ्यो कति मऱ्यो भनेर यस्तो तनाव हुन्छ साथीहरू होइन, किनभने कहिले अब धेरै मरिरहेको हुन्छ, त्यही भएर यस्तो तनाव हुँदैन। अनि प्लस अब कुखुराको फेरि वेट पनि त कहिले आउँदैन नि त साथीहरू, त्यही भएर यस्तो तनाव हुन्छ। मरेर वेट आएन भने त मान्छे डुबेन उल्टो, त्यही भन्न चाहन्छु म चाहिँ तपाईँहरूलाई होइन। अनि यस्तो कुखुरा अहिले अलिकति घ्यारघ्यारले नै मरिरहेको छ है साथीहरू, अरू केहीले पनि होइन। अनि प्लस अलिकति गर्मी हो, अहिले गर्मीको टाइममा धेरै तापक्रम भएको हुनाले चाहिँ यिनीहरूले तापक्रम चाहिँ अलिक सहन सक्दैन क्या, क्षमता हुँदैन नि त साथीहरू, त्यही भएर कुनै कुनै चाहिँ त्यतिकै पल्टेर पनि मर्छ होइन, त्यस्तो हुने रहेछ है साथीहरू, के गर्नु यार। अनि यसमा चाहिँ भुस रहेको छ र यहाँ चाहिँ चारो चाहिँ अहिले यिनीहरूले दिनमा 3 बोरा खाइरहेको छ होइन, 3 बोरा। अनि यसको यो एउटा बोराको चाहिँ ठ्याक्कै कति हुन्छ भनेदेखि 4500 ठ्याक्कै छ है साथीहरू। योभन्दा एक महिना अगाडि 4300 थियो, 200 बढिरहेछ होइन। यस्तो छ नि त, किसानलाई गाह्रो भनेको यस्तै छ। यो ठ्याक्कै 50 किलोको हुन्छ। चारोको भाउ चाहिँ 200 बढिरहेछ होइन, एक बोरा बराबर 200। तर यो कुखुराको चाहिँ 10 रुपियाँ पनि बढेको छैन है, 5-10 रुपियाँ बढे पनि धेरै साँच हुन्थ्यो नि त साथीहरू। त्यही भएर जे गरे जसो गरे पनि कृषकलाई नै घाटा हुनेवाला छ होइन, यस्तो छ है साथीहरू। अब तपाईँहरूलाई पल्लो खोरमा चाहिँ म भिजिट गराउने वाला छु। यो अहिले मैले देखाएको चाहिँ यो चाहिँ मेरो खोर हो, मेरो कुखुरा हो यो चाहिँ। अनि पल्लो चाहिँ दिदीको छ, यता पनि तपाईँहरूसँग म जानेछु। तिम्रो लागि हेर्नुहोस् है कुखुराहरू यहाँ मरेको, यता नि घ्यार घ्यार चाहिँ लागिसक्यो होइन कुखुराहरूलाई। कुखुरा चाहिँ एकै दिनको हो साथीहरू होइन, एकै दिनको कुखुराहरू। यहाँ नि एउटा ढलेको रहेछ, अनि यता नि एउटा मर्न आँटेको छ।
कुखुरा चाहिँ यस्तै ठुलो 30 दिनदेखि उता झन् मऱ्यो भने यस्तो टेन्सन हुन्छ कि साथीहरू, किनभने चारो पनि धेरै खाइसकेको हुन्छ होइन, बिल धेरै उठाइसकेको हुन्छ। अब यसमा पनि हेरौँ न कतिवटा मऱ्यो, कतिवटा मऱ्यो। मर्न चाहिँ मरेको छैन जस्तो छ है साथीहरू। यहाँ चाहिँ अहिले चाहिँ मरेको छैन रहेछ है साथीहरू। कुखुरा मर्न थाल्यो भने यस्तो तनाव हुन्छ कि साथीहरू होइन, टेन्सन हुन्छ नि त। फेरि मर्न थाल्यो भने मरेको मरेको हुन्छ क्या। अनि जति औषधि खुवाए पनि फेरि भने जस्तो हुँदैन, रोकथाम हुँदैन साथीहरू होइन। त्यही गाह्रो छ है साथीहरू। कुखुरा नै फेरि बढेको छैन राम्ररी होइन, सानो सानै छ। 35 दिनको कुखुराहरू चाहिँ कति भनेपछि 35 दिनको कुखुराहरू चाहिँ ठ्याक्कै कति हुनु पऱ्यो भनेदेखि 2 किलोको चाहिँ ठ्याक्कै एभरेजमा आउनुपर्ने हो साथीहरू होइन। 35 दिनको कुखुरा चाहिँ अब त्यति पनि खासै छैन जस्तो छ। अनि फेरि प्लस मरिरहेछ होइन, फेरि वेट भएन भने त्यही हो लगानी त्यही साथीहरू होइन। 6 लाखदेखि 7 लाखसम्म माथि पुगेको हुन्छ होइन चारोको। त्यसले उठाएर त अब आफूले कति फाइदा हुन्छ त्यो इन्कम लिने हो, त्यही हो। कुखुराहरू मसिनै छ क्या, मसिनै छ क्या कुखुराहरू अहिले। कुखुराहरू मसिनै छ साथीहरू होइन, तनाव हुन्छ क्या यसरी नै। 35 दिनको कुखुरा यत्रो हुन्छ अनि कसरी हुन्छ त साथीहरू भन्नु त। 35 दिनको कुखुरा है यो साथीहरू, 35 दिनको। यस्तै पुरै थियो भने त फेरि गइएन। यसो हेर्दा चाहिँ रमाइलो लाग्छ है, पालुङ पालुङ लाग्छ होइन। अब मर्न थाल्यो भने फेरि जिन्दगीमा यस्तो काम गर्दिनँ जस्तो लाग्छ क्या साथीहरू। त्यही हो साथीहरू। अब चाहिँ म कति लगभग 4 बजिसक्यो होइन अघि नै। अब चाहिँ टक्क म के गर्छु भनेदेखि अब म हल्का सुँगुर चारोहरू पकाउनु पर्ने, ए होइन सुँगुर चारो पनि पकाउनु पर्ने हुन्छ। अनि अगाडि चाहिँ म खाजा खानेछु सो, अनि खाजा खाएर चाहिँ सुँगुर चारो पकाउँछु। त्यसपछि चाहिँ ठ्याक्कै चारो पानी दिने बेला हुन्छ कुखुराहरूको होइन साथीहरू। त्यसपछि फेरि म घर जानेवाला छु। त्यही हो, तपाईँहरूलाई भिडियोमा देखाउँदै जानेछु। अब चाहिँ म काँक्रा टिप्नु जानुपर्ने हुन्छ अगाडि। त्यसपछि मैले चाहिँ अचार चाहिँ उता रुमबाटै लिएर आएको छु बनाएर, अनि त्यहाँ अलिकति मोलेर खानेवाला छु। त्यही हो। म चाहिँ अहिले काँक्रा टिप्न आइसकेँ होइन। काँक्रा चाहिँ मैले यत्तिको खान्छु होला होइन, म ठिकै पुग्ने खालको छ यहाँ चाहिँ, सानो सानो नै तर लामो छ। अब तल गएर म खानेवाला छु। अनि यसमा चाहिँ मैले यो झोलामा चाहिँ अचार र पानी ल्याएको छु होइन। ए मकै पनि लिएको छु, मकै नै हेर्न सक्नुहुन्छ, यहाँ मकै छ होइन। अनि एक पेप्सी पानी छु, पानी चाहिँ दिनमा एक जम्बो खानेवाला छु साथीहरू होइन। अनि यहाँ चाहिँ अचार राखेको छु मैले, यसमा अचार छ, यसमा पानी, अनि यहाँ काँक्रा छ। यो चाहिँ खास मैले काटेर भन्दा नि म यत्तिकै चोबालेर खानेवाला छु, किनभने अलिक सजिलो हुने रहेछ, त्यो अर्को झ्याउ लाग्दो होइन। त्यही हो।
कसो गर्छु भनेदेखि यो प्लास्टिकले चाहिँ पोखिन्छ भनेर यसो गरेको साथीहरू। मैले चाहिँ खास चाहिँ यहाँ मासिनो पारेर होइन, यहाँ हालेर चाहिँ मैले खान आँटिरहेको थिएँ होइन, तर अलिक सानो सानो रहेछ काँक्रा होइन। यो चाहिँ यसो राखेर यसरी नै खानेवाला छु। अगाडि यसलाई म फाल्नेवाला छु, यो त खानु हुँदैन नि त साथीहरू। अनि त्यसपछि यो अचार यहाँ चाहिँ होइन, अचारमा चाहिँ टक्क चोबाल्यो। औ औ औ खोर्सानी औ, अकबरे खोर्सानी हो कि साथीहरू, लोकल हो क्या सोइसो। पेट दुखेर मर्छु होला है म। जति छ खोर्सानी यो सबै सक्दिन्छु क्या। खोर्सानी चाहिँ जति खायो त्यति मिठो हुन्छ है। खोर्सानी चाहिँ मैले 5-6 वटा जति हालेको थिएँ होइन, यहाँ उतैबाट पिसेर लिएको। पेट दुख्ला, पेटै पोल्ला जस्तो चाहिँ साथीहरू। अनि साथीहरू तपाईँहरूलाई को कसलाई याद छ यो सानोमा यस्तो काँक्रा चोरेर खाएको होइन, बारीमा, अरूको बारीतिर। अनि चौथीमा पुरै बोटै सखाप बोटै रिँदा दिने होइन। बच्चामा हामी त्यस्तो गर्दैनौँ साथीहरू, तपाईँहरूलाई नि याद होला होइन। काँक्रा चोरेर खाने गाउँमा है अर्कै रमाइलो हुन्थ्यो पहिलाको विगतहरू सम्झिँदा होइन। अनि केटाहरूसँग होइन चौथीमा पुरै झोला ब्याग बोकेर गयो। अनि टाढो टाढो अब घरदेखि अलिक टाढो टाढो स्कुलमा हुन्थ्यो होइन, हामी रुम उतै लिएर बस्थ्यौँ। अनि रुममा अब सब्जी नहुन्थ्यो नि त साथीहरू, सब्जी नभएको कारणले चौथीमा हामीले चान्स मार्थ्यो होइन। अनि चौथीमा चाहिँ पुरै केही न केही सबै सकप हानेर झोलामा प्याक गरेर ल्याउँथ्यौँ। अनि त्यही 1-2 हप्ता खान्थ्यौँ साथीहरूसँग, त्यस्तो गर्थ्यौँ साथीहरू हामी होइन। अनि करेला हुन्छ कि के साग हुन्छ कि बन्दाकोपी के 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 हुन्छ, त्यही त्यही बारीमा के के हुन्छ त्यो सबै हामीले उठाउँथ्यौँ। अनि यस्तो काँक्राको त कुरै नगर्नु, कति खाइन्थ्यो कति फालिन्थ्यो भने होइन। आखिर त्यो टिप्न त टिपिन्थ्यो, फेरि आफूले खाने जतिमा टिप्दा हुन्थ्यो नि त होइन साथीहरू, ओभरै टिपिन्थ्यो होइन। अब कसले खाने फेरि त्यो सबै फाल्नु पर्थ्यो।
त्यस्तोसम्म हामीले उपद्रो गरेको छौँ है साथीहरू। तर रुममा बस्दा चाहिँ धेरै नै समस्या हुन्थ्यो नि त तरकारीको, भनेको टाइममा त्यो पैसा नहुन्थ्यो होइन, त्यही भएर पनि हो। चौथी चाहिँ हाम्रो लागि चाहिँ ठुलो एउटा अफर हो। चौथी चाहिँ हाम्रो लागि विशेष कुर्थ्यौँ हामी होइन, कहिले चौथी आउँछ भनेर सब्जी पनि काँक्रा पनि लुट्थ्यौँ होइन, त्यही हो। ल मैले चाहिँ काँक्रा पनि खाइसकेँ होइन, मैले पुरै कपडा पनि चेन्ज गरिसकेँ। अब म कामको लागि चाहिँ अब चाहिँ मैले सुँगुर चारो पकाउनु पर्ने हुन्छ होइन। त्यही अघि मरेकोहरू कुखुराहरू जम्मा गरेर पोलेर चाहिँ यहाँ पकाइदिनु पर्ने हुन्छ सुँगुरहरूलाई। अब त्यो फालेर भन्दा नि त्यो अब त्यो पकाएर सुँगुरलाई दिनुपर्ने हुन्छ साथीहरू, किनभने त्यो गाडेर कहाँ कहाँ खदल खन्नुभन्दा बरु सुँगुरले पनि खान्छ होइन, सुँगुरलाई पनि चारो भयो नि त, त्यही भएर अलिकति सजिलो नि भयो। सुँगुर पाल्नुको फाइदै त्यही छ अलिकति साथीहरू। फार्म खोलिसकेपछि चाहिँ अब प्रायः सुँगुर नै पाल्छन् मान्छेहरूले पनि, सबै मान्छेहरूले नै। त्यही अब चाहिँ म चाहिँ सुँगुर चाहिँ यहाँ चारो पकाउनु पर्ने हुन्छ। यसमा यो झारे चाहिँ हेर फेरि यसले अलिकति यहाँ थियो होइन, यो तल झारेछ अघि बिहानै। अब यसले म यहाँ ल्याएर यहाँ सफा गरेर यहाँ चारो पकाउनु पर्ने हुन्छ यो भाँडामा। अनि यहाँ चुल्हा छ होइन, यहाँ चाहिँ किनभने यहाँ चारो थियो होइन, त्यो कुखुरा नै पकाइदिएको थिएँ। अनि यहाँ चाहिँ छोप्दा चाहिँ छोप्नु पर्ने हुन्छ, किनभने बेलुकी यहाँ कुकुरहरू चाहिँ आउँछ नि त, यहाँ मासु खानु भनेर मासुमा पल्केको छ, सबै यहाँ झिकेर खान्छ, त्यही भएर छोप्दा चाहिँ यस्तो भएको यो। अलिकति यताउता सफा गर्नु बाँकी नै छ साथीहरू होइन, हेर्न सक्नुहुन्छ पुरै झाडी छ। अनि यहाँ थोरै सफा गरेको छ, काम टन्नै नै छ। अब त्यही हो, हल्का पानी पनि पर्न आँटेको जस्तो छ, टाइम पनि धेरै गइसक्यो। अब म चारो पकाउँछु, त्यसपछि चाहिँ म फेरि यता चारो पानी गर्नुपर्ने हुन्छ खोरमा होइन, त्यही हो। ल मैले चाहिँ यहाँ मरेको कुखुराहरू यहाँ ल्याइसकेँ होइन, यहाँ धेरै मरेको छ, कतिवटा भनेपछि दुईवटा, चारवटा, छवटा, आठवटा, नौवटा मरेछ साथीहरू अझै बिहानदेखि। अब यसलाई यहाँ यसरी लाउनु पर्ने हुन्छ, सबैले अगाडि पोल्ने होइन, यो भुत्ला चाहिँ सबै पोल्नु पर्यो, त्यसपछि चाहिँ यसमा उसिन्नु पर्ने हुन्छ साथीहरू। यसरी मऱ्यो भने मान्छे सकिँदैन त, तनाव हुँदैन त साथीहरू, टेन्सन हुँदैन। ल हेर्नुहोस्, यिनीहरूले बच्चादेखि एउटा कुखुराले लगभग बेचिन्जेलमा 10-15 किलो खाएको हुन्छ, त्योभन्दा पनि ज्यादा खान्छ होला। अनि एक बोराको 4500 भनेपछि 13,500 हुन्छ दिनमा। दिनमा 13,500को खान्छ है साथीहरू अहिले कुखुराले। आफै अब काउन्ट गर्नु न, 13,500 इन्टु 40 दिनसम्म, 40 अथवा 50 दिन कति हुने रहेछ साथीहरू, कमेन्ट गर्नु ल। दिनमा 13,500, 3 बोरा। अब यसले यस्तो गर्नुपर्ने हुन्छ, त्यसपछि यसले यसमा हालेर फेरि झाराहरू पनि हल्का टाइम मिल्यो भने काटेर हालिदिनु पर्ने हुन्छ साथीहरू।
ल अब चाहिँ मैले यहाँ पोलेर पनि यहाँ भाँडामा हालिसकेँ होइन, हेर्न सक्नुहुन्छ यति भयो है। ए यो हेरेर तपाईँहरूलाई के को याद आएन? मलाई चाहिँ पहिला याद आयो कि पहिला पहिला राई हाम्रो पूजातिर चाहिँ न्वाङ्गी माङसुकमा चाहिँ यस्तो डल्लै कुखुरा पोलेर होइन बनाएर चाहिँ यस्तो पानीमा उसिन्ने गर्थ्यौँ, त्यसकै याद आयो। अनि सेम टु सेम त्यसको बास्ना पनि यस्तै हुन्छ है साथीहरू। भरे यो पाक्ने बेलामा चाहिँ त्यस्तै गनाउँछ। पहिला हामीले यस्तो न्वाङ्गी पूजातिर चाहिँ हामीले यस्तो वर्षमा दुई तिनचोटि हुन्छ नि त त्यो पूजा हाम्रो यहाँ याम्फू राईको, त्यो बेला चाहिँ हामीले पूजा गर्ने टाइममा चाहिँ यस्तो डल्लै उसिन्थ्यौँ होइन। त्यसपछि यस्तो निकालेर भाग भाग गर्थ्यौँ पूजामा चाहिँ। सो त्यसकै याद आयो साथीहरू। अब यसो पाक्छ, अब यसले फेरि यहाँ झाराहरू मिक्स गर्नुपर्ने हुन्छ। मैले चाहिँ झारा चाहिँ जस्तो पाक्ने झार चाहिँ जस्तो नै हालिदिन्छु, यस्तो होस् जस्तो होस् होइन, राम्रो खोज्न कहाँ अब यहाँ पाइँदैन होइन। अनि जस्तो यस्तो अलिक पाक्ने खालको छ होइन, नरम खालको झाराहरू, सो यिनीहरूलाई चाहिँ म काटेर हालिदिनु पर्ने हुन्छ। यहाँ मसिनो काटेर चाहिँ मिक्स गर्ने। ल मसँग एकजना अर्को भाइ पनि तल घरदेखि यहाँ आएको छ। ल भाइ, कुन देशको फ्यान हो तिमी, कुन कन्ट्रीको?
ब्राजिल।
ब्राजिल। पछाडि फर्क न। ल नेमारको जर्सी है, नेमारको फ्यान रहेछ भाइ चाहिँ। भाइ चाहिँ यो तल यहाँ तल घरकै हो भाइ चाहिँ। कहाँसम्म हिँडेको भाइ?
दोकान।
दोकान किन गएको?
त्यत्तिकै।
ल ल भाइ चाहिँ यहाँ तल घरको भाइ। अनि के छ अनि खबर?
ठिकठाक।
ठिक छ? ल ल भरे तिमी पनि फ्यानमा आइसक्यौ होइन, मेरो फ्यानमा। जो भरे मेरो टिकटकमा ए सरी मेरो युट्युबमा चाहिँ सब्सक्राइब हान्नु होला एउटा।
ल।
मेरो
ओके।
आइडी चाहिँ के छ भनेदेखि साइन 2002 छ होइन। वान सब्सक्राइब हान्ने। मोबाइल त टन्नै होला ड्याडी मम्मीको नि होइन।
ड्याडीको उता छ।
ड्याडीकोदेखि नै हानिदियो अनि सेयर पनि हानिदियो ल, एउटा दुइटा केटाहरू पनि होला, त्यति चाहिँ सपोर्ट गरिदियो ल दादालाई।
ल।
ल ल thank you by.
ल बाई।
ल Bye bye. अनि साथीहरू मेरो एउटा आइडिया तपाईँहरूलाई देखाउँदैछु होइन। यहाँ चाहिँ मैले फार्सीको बोर्ड छ होइन। यो चाहिँ खास मैले माथि छानामा लाउनुको खास रिजन चाहिँ यो छानामाथि चाहिँ अब यसले राख्यो भने अलिक तापक्रम चाहिँ घट्छ कि भनेर चाहिँ मैले यो माथि चढाएको हो। किनभने बर्खामा चाहिँ ओभरै तातो हुन्छ होइन, धेरै तातो भएको हुनाले चाहिँ कुखुरा मर्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यो माथि म लिएर लगाएको छु होइन। खासै माथि झ्याङ्गिएको छैन, अब कति झ्याङ्गिन्छ होइन, अर्को भिडियोमा पनि तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ हामीले पहिला नै यहाँ चाहिँ हामी रेस्ट गर्ने ठाउँ चाहिँ यहाँ बसेको बनाएको थियौँ होइन। धेरै पुरानो भइसक्यो, 2 वर्ष जति भइसक्यो। जस्ट यहाँ तलको फर्म नबनाइ नै यहाँ चाहिँ हामीले यहाँ बनाएको थियौँ रेस्ट गर्ने। त्यो बेला चाहिँ अब माथि तलको गन्ध नआउँथ्यो नि त, अहिले चाहिँ यहाँ तल खोर बनाएको हुनाले चाहिँ यहाँ अलिक गन्ध आएको हुनाले चाहिँ हामी खासै यहाँ बस्दैनौँ आजकल। सो कहिले कहिले चाहिँ यसो पानी परेको बेलामा हामी यहाँ बस्थ्यौँ। अनि यहाँ रहेको छ हाम्रो फुपूको चाहिँ माथि रोड छ नि, जस अघि मैले गाडी बिसाएकोदेखि टक्कले होइन यहाँसम्म चाहिँ उहाँको जग्गा छ होइन, ठ्याक्कै यहाँ तलसम्मै जग्गा चाहिँ ठुलै छ फुपूको। अनि यहाँ तलको चाहिँ अरूको फर्म अनि यस्तो रहेको छ। सो यो फुपूले गर्नुभएको यो सङ्घर्षहरू, मेहनत, परिश्रम चाहिँ अत्यन्तै गर्नुभएको छ कि। सो यतिको आँट र यतिको क्षमता चाहिँ मान्छे कोही कोहीसँग मात्रै हुन्छ यतिको आँट क्षमता चाहिँ साथीहरू होइन। स्वयं उहाँ आफैले चाहिँ यो सबै खोरहरू चाहिँ बनाउनु भएको हो होइन। यहाँको सबै उहाँ एक्लै त्यति ठुलो आँट बोक्नुहुन्थ्यो उहाँ फुपूले चाहिँ होइन। त्यति मेहनत परिश्रम एक्लैले यस्तो गर्नुभएको छ होइन। सो जोही कोहीले चाहिँ यतिको आँट चाहिँ गरिँदैन, म पनि सक्दिनँ होला साथीहरू, म त्यस्तै लाग्छ होइन। मकै चाहिँ लास्टै मिठो रहेछ है साथीहरू होइन। अनि माथि चारो पनि पाकिरहेछ होइन। अब चाहिँ त्यो मौसम पनि रात पर्न आँटिसक्यो। अब चाहिँ म चारो पानी गर्नुपर्ने हुन्छ यो मकै खाइसकेर। ल साथीहरू, आज गर्नुपर्ने काम चाहिँ मैले सम्पन्न गरिसकेँ होइन, चारो पानी दिएर हेर्न सक्नुहुन्छ। अनि 100%मा 25% चाहिँ पानी पनि खाइसकेँ होइन। पानी चाहिँ अब बोइलर कुखुराले चाहिँ धेरै पर्याप्त मात्रामा धेरै नै चाहिन्छ।
किनभने पानीमै बढी खाने हो कुखुराले चाहिँ, बोइलरले चाहिँ। अब बाहिर पनि झमक्कै रात परिसक्यो साथीहरू। आज चाहिँ धेरै नै लेट भइसक्यो होइन, किनभने ढिलो काम थालियो होइन, काम चाहिँ ढिलो गर्न सुरु गरियो, त्यही भएर आज टाइम धेरै नै गएछ साथीहरू, रात पनि परिसक्यो होइन। सो आजको भिडियो के कस्तो लाग्यो साथी तपाईँहरूलाई होइन, प्लिज मन परेमा कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। अब मैले यो फार्मको बारेमा चाहिँ भ्लगहरू चाहिँ मैले फर्स्टचोटि आज हालेको हो, सो त्यही हुनाले चाहिँ सबैले माया गरिदिनु होला। अब त्यही हप्तामा एकचोटि मैले हाल्ने कोसिस गरिरहेको छु होइन भ्लग यहाँ फार्मको चाहिँ। सो माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब चाहिँ टक्क आज 35 दिनको भ्लग चाहिँ आज भिडियो चाहिँ म तपाईँहरूलाई कुखुराको देखाएँ होइन। सो अब चाहिँ देखाउनेवाला छु कि 40-42 दिनको कुखुरा त्यति दिनमा कस्तो कुखुरा हुनेछ र कति बढ्नेछ त्यो चाहिँ तपाईँहरूलाई म देखाउने छु र कस्तो कति मर्नेछ त्यो पनि अपडेट दिनेछु। सो त्यही हो, आजको भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब चाहिँ म रुम जानुपर्ने हुन्छ, रुम अब त्यही यहाँदेखि अहिले चाहिँ म चाहिँ ठ्याक्कै यो फार्म भएको ठाउँ चाहिँ खल्डे हो, खल्डे वडा नम्बर 6 पर्छ होइन। म ठ्याक्कै यहाँदेखि चाहिँ अब 13, 14, 15 मिनट जति लाग्छ होइन घर पुग्नुलाई। सो त्यही हो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूसँग भेट्नेछु म। Bye bye.